यी हुन् रत्नकुमारी श्रेष्ठ। रत्नका आँखाभरि आँसु टिलपिल छ। धानलाई आकाशको वर्षाले निथ्रुक्क भिजाए झैँ रत्नका आँखा आँसुले भिजेका छन्। पीडाले भरिएका गहसहित धानका निनहरूबाट पानी झार्न व्यस्त रत्न। उनी मात्रै होइन, दोलखाका अधिकांश भागका किसानहरूको यति बेला रातको निन्द्रा हराएको छ, दिनको भोक हराएको छ। कार्तिक 12 गतेदेखि परेको अविरल वर्षाले खेतबारीमा भिजेका धान र कोदो कुहिन थालेपछि किसानको निन्द्रा भोक सबै हराएको हो। धान काट्ने, सुकाउने र भित्र्याउने बेलामै पानी परेपछि किसानहरूमाथि चट्याङ नै बज्रे झैँ भएको छ। धान मात्रै होइन, कोदो पनि बाला टिप्न नसक्ने गरी ढलेका छन्। भिजेको निनबाट निस्कने चामल पनि गतिलो नहुने किसानहरूको गुनासो छ। दोलखा बैतेश्वर 8 की किसान रत्नकुमारी श्रेष्ठका छोरीहरू सहरमा बस्छन्। बुढो शरीरले धसिएर गरेको खेती पनि यस्तो भयो, अब के खाएर बस्नु भन्दै आँखाभरि आँसुसहित पीडा पोख्छिन्।
सबै गइहाल्यो। अब दुःख गरी लगाएको थियौँ, रातको निन्ना दिनको भोक भइरहेछ, छैन केही, सबै नष्ट भइहाल्यो। दुःख गरी लगाएको थियौँ, लाउने बेलामा खडेरी परेर कतै कतै भयो, अहिले उठाउने बेलामा यस्तो झरी परेर सब डुबन्त भइरहेछ। अब खै के गर्ने होला कि यस्तो भयो।
दोलखाका अधिकांश भेगमा धान खेती हुने गर्दछ। धान खेती नहुने स्थानमा भने कोदो खेती हुने गर्दछ। तर बाली भित्र्याउने मुखमा आएको चक्रपाती वर्षाले कोदो धान दुवैलाई नै क्षति पुर्याएको छ। बैतेश्वर 8 की अर्की किसान जानुका श्रेष्ठको पीडा पनि उही छ। दिनरात मेहनत गरेर खेती गरे पनि खेतीबाट कहिले उँभो लाग्न नसकिएको गुनासो पोख्छिन् जानुका। अधियाको खेती हो, साहुलाई कति बुझाउने कति आफू खाने भन्ने चिन्तामा छिन् उनी।
खेती कमाइ लाए कहीँबाट उँभो लाग्नु छैन, केही छैन। बाली नाली भिजेर पानी नै पानी छ खेतको निनमा हेरे सबै पानी, कोदो लडेर त्यस्तै खेती कमाइ लायो, अर्काको खेतबारी कमायो, कति आफू खानु कति अर्कालाई दिनु, लडेर एउटा केही छैन। कोदो पल्टाउँदा पल्टाउँदा हैरान, धान सब लडिरहेछ।
त्यस्तै भीमेश्वर 2 का किसान पूर्ण श्रेष्ठ गरिबलाई जताबाट पनि मार पर्ने गरेको गुनासो गर्छन्। सहकारी र साहुबाट ऋण लिएर खेती गरेको थिएँ, अब यस्तो भयो, त्यो ऋण म कसरी तिर्ने भन्दै सरकारसँग सहयोगको याचना गर्छन् पूर्ण।
अब काटेको धान पनि खेरो भयो, अब कहिले कुहिएरै जाने भयो, किसान मर्का पर्यो। अब यसै मर्ने त्यसै पनि गरिब मऱ्यो। अब यो सरकारले हेऱ्यो भने अलिअलि खाजा खर्च हेऱ्यो भने ठिकै छ, नहेऱ्यो भने भुसुक्कै। यो धान अब खान पाउन पाउने, अब फेरि थप्छ पानी, थप्यो भने काम छैन।
अविरल वर्षाका कारण दोलखामा मात्र होइन, देशका अन्य जिल्लाका किसान पनि ठूला समस्यामा परेका छन्। धान, कोदो जस्ता प्रमुख अन्नबालीमा भएको क्षतिले किसानको वर्षभरिको पसिना माटोमा परिणत भएको छ। अब उनीहरूको पीडामा मलम लगाउने जिम्मेवारी तिनै तहका सरकारले लिन जरुरी छ। अविरल वर्षाले खेतका बाली मात्र होइन, किसानको मन पनि भिजाएको छ। किसानले मौसम पूर्वानुमानको पनि सूचना राख्न जरुरी छ, जसले गर्दा यस्ता प्राकृतिक विपदहरूबाट केही हदसम्म बच्न सकिने विज्ञहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।